रिम्बिक लोधोमालाई सुम्बुक हुँदै दार्जिलिङ सिलगढीसम्म जोड्ने सडक मार्गको निर्माणमा व्यापक लापरवाही गरिएको आरोप उठेको छ। 1 करोड 50 लाख रुपियाँको लागतमा निर्माण भइरहेको यस सडकको निर्माण कार्यमा व्यापक लापरवाही भइरहेको आरोप काङकेबुङ जनताको पक्षमा बुद्ध लक्सम र किशोर लक्समले लगाएका छन्।
पीएमजस विभागबाट 1 करोड 60 लाख रकममा बनिँदै गरेको मर्मती कार्य सम्बन्धी यहाँ हामी गाउँले एउटा पब्लिकको नाताले यो तपाईहरुलाई एसके लाइभ च्यानललाई तपाईहरुलाई रिपोर्ट पेश गर्दैछु। र सर्वप्रथम यो जुन चाहिँ रोड भएको छ यो ठेकादारहरूले टेक्निकल आधारमा काम गरेको छैन। हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नुहुँदैछ यो मेन्टेनेन्स छैन, यो डल्लै 3 लेयर्स गर्नुपर्छ। हामीले विश्वस्त सूत्रबाट थाहा लागेको 3 लेयर मेटलिङ, त्यहाँदेखि मात्र बिटुमिन लगाइने कार्य अलकत्र लगाउनु पर्ने, तर यो कार्य यहाँ भएको छैन। र सँगसँगै आज यो के पनि भन्नु चाहन्छु भने श्रमिकहरूको हितको लागि यहाँनिर ठेकादारको पक्षले श्रमिकहरूलाई पनि शोषण गरेको हामी यहाँ पाउँछौँ। आज आइतबारको दिन पनि यहाँनिर काम भइरहेछ। यो बाहिरबाट लेबर ल्याएर यहाँनिर श्रमिकहरूलाई शोषण गरिरहेछ। यो यस्तो अन्य अत्याचार श्रमिकहरूलाई भइरहेछ। यसको निम्ति पनि एउटा गाउँलेको पक्ष, एउटा पब्लिकको नाताले उहाँको सेफ्टीको लागि पनि मैले बोलिदिएको हो। र सँगसँगै यो लेबरहरू जति छ यहाँ तपाईँहरूले सोध्नु सक्नुहुन्छ, उहाँहरूको यत्रो डेन्जरस काम भइरहेछ र पनि एउटा ह्यान्ड ग्लोभ्स धरी छैन। मान्छेहरू विभागको प्रतिनिधिहरू कुनै पनि म यो ओहोरदोहोर गर्छु कहिले पनि देखेको छुइनँ। र विदाउट डिपार्टमेन्टको कन्सर्नमा चाहिँ कसरी काम भयो यस्तो सेन्सिटिभ कुरा अलकत्र त अब के अरे यो बाटो 2007मा बनिएको, त्यहाँदेखि आज 2018मा आएर 10 वर्ष बादमा आएर बनिएको छ। र यो अझै पनि हामीले यो अनदेखा के अरे ठेकादार पक्षलाई हामीले चेप्यौँ भने यो हामी के अरे यो हाम्रो यो बाटो अझै राम्रो नभएर खतम भएर जानु सक्छ भन्ने म तपाईहरुलाई यो एसके लाइभ च्यानलको मार्फतबाट तपाईहरुलाई जानकारी गराउँछु। हामी सबै पब्लिक मिलेर हामी यो काम बन्द गरेर राम्रोसँग गराउने पक्षमा हामी सायद काम पनि बन्द गर्नु सक्छौँ होला भन्ने मेरो यो छोटो सम्बोधनलाई।
अब सबैभन्दा ठुलो कुरा हो भने के हो भने म त यहाँको एउटा साधारण गाउँले हो हैन, र मेरो गाउँमा बाटो बनिँदैछ, एकदमै हर्षको कुरा हो। र त्योभन्दा अर्को राम्रो कुरा हो के हो भने अब अहिले अचानक यो अब अचानक भनौँ न, यो तपाईँ हामी बिच झम्का भेट भयो। अनि तपाईँ आएकै बेला फेरि सरदार बाउ पनि आउनु भएको रहेछ, उहाँलाई अझै चिनिँदैछ। त्यो झन् ठुलो सौभाग्यको कुरा लाग्यो मलाई चाहिँ। के छ भने सौभाग्य किन भनिन्छ भने हामी त ठेकादार होइन, हेर्नुहोस्, हामी त एउटा साधारण गरी खाने किसान मान्छे हो। हाम्रो गाउँमा बाटो बनाउँदैछ, जस्तै अब अहिले जिटिएको विभागले बनाइदियो, हामी गाउँलेको तर्फबाट धेरै खुसी छौँ, पनि यो बाटो बनाएर ल्यायो। तर के छ भने बल्ल बल्ल सरकारले दिएको बाटो धेरैवटा देख्यौँ हामीले, जस्तै फेदी खोलामा यसरी पब्लिक कम्प्लेन भएको सुने मैले, त्यस्तो भयो अरे त्यता। अनि प्रत्यक्ष आँखाले देखेको योभन्दा अगाडि कैँजलदेखि यहाँ सुम्बुकसम्मको बाटो अहिले पनि नाली बनिएको छैन। नाली र यो बाटोको बिचको जुन चाहिँ एउटा भागमा यस्तो माटो थुप्रिएको हुन्छ, त्यो माटो अहिलेसम्म सफा गरेको छैन। अनि त्यो बाटो एक वर्ष नभइकन चरपष्ट उकिरहेको देख्दाखेरि दुःख लागेको थियो हामीलाई पनि, कस्तो बाटो बनायो बल्ल बल्ल आएको भनेर। र अब बल्ल बल्ल हाम्रो गाउँमा बनिँदैछ, हाम्रै गाउँको हामी त सम्झ्यौँ, अब हाम्रै गाउँको सरदार भन्दाखेरि आज थाहा भयो अब दाजु रहेछ कुमारडाँडा रिम्बिकको, चिनाजाना थिएन। तपाईँ सौभाग्य आउनुभयो यहाँ। अब हामी चाहिँ के चाहन्छौँ भने तपाईँले काम नगर, हामी विकास जो कुन को लाटाले चाहिँ विकासको विरोध गर्छ, विकास हुँदा त हामीलाई पनि खुसी छ नि, तर बल्ल बल्ल आएको बाटो त्यो खालको चाहिँ नहोस् भन्ने मात्रै हाम्रो इच्छा हो।
जीवनसाथीको जीवन समाप्त भएपछि 80 वर्षीय फुलमती मगर आफ्नी बहिनीको सहारामा रहल जीवन बिताउन बाध्य छिन्। सोम दोस्रो विभाग निवासी फुलमती मगरको एउटा हातले काम गर्नै सक्दैन। यसैले उनलाई कुनै सङ्घ संस्था वा सरकारले सहयोग पुर्याए उचित हुने उनकी बहिनीको चाहना छ।
फुलमती मगर 80 छैन, म एक्लै हो।
80को एक्लै हुनुहुन्छ है।
एउटा स्वामी भएको पनि छोडेर गइगयो, म मात्रै हो। के भन्नु र,
अब भएको कुरो भन्देऊ न त
अरू कुरो के पैसाको दुःख हो के हो ठुलो त हामीलाई हेर्ने ऊ बहिनीले हेर्दैछ, साइली बहिनी हो नि त मेरो,
गाउँठाउँबाट।
गाउँठाउँबाट हेर्छ, उपल्लोबाट तल्लोबाट बिमार हुँदा नि उनीहरूले ल्याएर दिन्छ, हेरचाह गर्छ।
तपाईँ
भएको छैन,
सरकारमा पाउनु भएको छैन है। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
खै के भन्नु र अब।
के भन्नुहुन्छ? बनाइदियोस् भन्नुहुन्छ तपाईँ, आओस् पाओस् भन्नुहुन्छ?
हजुर
तर पनि तपाईँलाई त्यस्तो लाग्दैन कि म अब यतिको उमेर भइसकेँ है, मैले अब केही उयो गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन त्यस्तो?
लाग्छ नि, कसरी मरौँ, के भएर मर्नु, यस्तो हुन्छ नि त। मर्ने बेलामा कसरी सास जानु होला यो भन्छु नि।
दिलमाया राई।
अनि तपाईँको उहाँ को हुनुहुन्छ?
दिदी।
नाम के हुनुहुन्छ?
फुलमती मगर।
उहाँले कसरी तपाईँले नै हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँको विषयबारे लिएर?
हजुर। अब के भन्नु चाहनु र, उसको त हात खुट्टा पनि लाग्दैन, एकपट्टि हात पनि छैन, काम गरी खानु पनि सक्दैन। पहिला त अलिक बिगा ठिका गरेर अलिअलि खाँदै थियो, अहिले त सबै हात खुट्टा पनि रह्यो, आँखा पनि देख्दैन, कान पनि सुन्दैन, एकपट्टिको हात पनि लाग्दैन, दाहिने हात। अन्त उसलाई त अब सबै हामीले नै हेरचाह गर्दैछौँ। यसो गाउँठाउँको छिमेकीहरूले दुख बिमार हुँदा पनि खानु लाउनु सबै हेर्दैछौँ। अहिलेसम्म खोइ कहीँबाट केही पनि पाएको छैन। अन्त अब कतै पाउँछ कि भन्ने चाहिँ आशा। अब यति गर्दा अब पायो भने धेरै धेरै धन्यवाद होइन सरकारहरूलाई पनि, दुःख सुखमा हेरेको।
अरू जस्तै बिमार उमार हुँदाखेरि के गर्नुहुन्छ तपाईँले उहाँलाई?
मलाई कोही दबाई पानी हस्पिटलहरू लान्छौँ।
तपाईँलाई पनि त्यस्तो दिक्कत कोही बेला त्यस्तो मनमा लाग्छ, केही प्रकारको त्यस्तो उयो हुन्छ?
अब हुन्छ नि, अब के गर्नु, कोही छैन, नहेरौँ भने पनि हेर्नै पर्यो होइन। कोही छैन भने त्यसै अब घरभित्र सडाइराख्नु त भएन, दुख बिमारमा त्यत्तिकै लडाइराख्नु त भएन, हेर्नै पर्यो।
अहिले घरि है, अहिले बोटहरूबाट अथवा कुनै पनि माने सरकारको पक्षबाट घरहरू बनिनेहरू आइरहेको छ, अनि तपाईँ के भन्न चाहनुहुन्छ त उहाँको उयो लिएर?
हजुर, उसको विषय लिएर अब घरहरू अब यस्तै छ, त्यो सानो कच्ची घरहरू होइन, अब सरकारहरूले बनाइदियो भने त्यो पनि एउटा राम्रै हो। 80
उहाँको श्रीमान खसेको चाहिँ कति वर्ष हुनुभएको थियो?
15 वर्ष।
भइसकेको थियो। उहाँको को को हुनुहुन्थ्यो अरू?
कोही पनि थिएन, खालि दुईजना मात्रै थियो, दुईजना मात्रै।
दुईजना है। अहिले चाहिँ तपाईँले नै हेरिरहनु भएको छ है।
हजुर।
भारतीय कामी उन्नयन परिषदले आज आफ्नो कार्यालयमा संविधान दिवस पालन गर्यो। डाक्टर भीमराव अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन गरिएपछि सुरु गरिएको यस संविधान दिवसलाई सम्बोधन गर्दै वक्ताहरूले संविधानको अनुसरण गर्ने सुझाव दिएका छन्।
भारतीय कामी उन्नयन परिषदले डाक्टर भीमराव अम्बेडकरलाई सम्झना गर्दै आज 127 वर्षपछि, किनभने उनी 1891 जन्मेका हुन् र आज 127औं वर्षपछि चाहिँ हामी उनलाई स्मरण गर्दै उनको प्रतिभा, उनको क्षमता र उनको देशप्रतिको जुन प्रकारको सचेत र प्रगतिशील विचारधारा छ र यिनी भारतका संविधान लेखक पनि हुन् र देशको निम्ति सबैभन्दा ठुलो उल्लेखनीय कार्य र सेवा उनले भारतवर्षको संविधान लेखेर गरेका हुन् र उहाँलाई सम्मान गर्दै, उनको सम्झना गर्दै र भारतीय संविधानलाई सिरोपर गर्दै त्यसलाई हामीहरू प्रत्येक नागरिकहरूले अनुशीलन गर्न सकौँ र भारतका नागरिकहरूले ती संविधानहरूमा के के उल्लेख गरिएको छ, के के हामीलाई प्रदान गरिएको छ, देशका नागरिकहरूले के गर्नुपर्ने, के नगर्नुपर्ने, यो जटिल कार्य उहाँले गर्नुभएको छ र त्यसलाई सचेत गराउन प्रत्येक नागरिकले देशको संविधानलाई अध्ययन मनन चिन्तन गरेर त्यसलाई अनुशीलन गर्न सकेमा देशले सबैभन्दा ठुलो प्रगति गर्न सक्छ र उन्नतशील प्रगतिशील मुलुक अमेरिका, जापान, रसिया जस्ता देशहरूले हाम्रो भारतवर्षले पनि केही 2020 सम्ममा एउटा नव भारत निर्माण गर्नमा प्रमुख भूमिका खेल्न सक्छ कि भन्ने उद्देश्यले हामी सम्पूर्ण भारतीय कामी उन्नयन परिषदका सदस्यवृन्द अनि युवा एकाइका हाम्रा राष्ट्रिय संयोजक मिथिलेश बराइली, साथसाथै हाम्रा यस परिषदका अध्यक्ष हाम्रा श्री मणि सिंहज्यूको विशेष आग्रहमा र उहाँहरूको एउटा प्रयासमा हामीले आज यो संविधान दिवस पालन गरेर यसलाई सफलीभूत बनाउने हामीहरूले जमर्को गरेका हौँ।
पा my idol चलचित्रको हिजो दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सफलतापूर्वक प्रदर्शन गरियो।
यो चलचित्र हेर्ने अधिकांश दर्शकहरूले यस चलचित्र हेरेपछि कलाकारहरूको अभिनयको खुलेर प्रशंसा गरे अनि कतिले यो चलचित्र हेरेर रोएको पनि स्वीकार गरे।
पौडेल तामाङज्यूलाई म काजी छेत्रीज्यूलाई म मञ्चमा निम्त्याइरहेको छु। अनि उहाँलाई पनि सर्टिफिकेट प्रदान गर्नुहुन्छ। जहिले पनि युवाहरूलाई प्रोत्साहन गर्नुहुन्छ अनि एउटै कुरा भन्नुहुन्छ। शुभकामना दिँदै यहाँबाट म आफ्नो आफ्नो स्थानमा गएर बसिदिने आग्रह गरिरहेको छु।
मलाई लानुहुन्छ होइन?
मुटुमै लाग्यो, एकदमै मन पर्यो। अनि I feel proud, प्रभातको चाहिँ एकदमै मन पर्यो हो। आँखा आफै रसाएर आयो, त्यो किन मन दुख्यो। Thank you so much, एकदमै
मलाई मन पर्यो। मलाई त एकदम रोएँ पनि, त्यो के अरे हिरोको को तपाईँ नै होला है, एकदम म त रोएँ पनि, यति राम्रो लाग्यो कि एकदमै राम्रो स्ट्यान्डर्डको भयो, एकदमै स्ट्यान्डर्डको।
राम्रो छ, कोसिस प्रयास राम्रो छ, मजाले। त्यही अब हामीले यसरी नै गर्दै जानुपर्छ होइन। अहिलेको भाइ बहिनीमा जुन चाहिँ एउटा केही गर्ने क्षमता छ त्यसमा हामीलाई खुसी लाग्छ। म विश्वास चाहिँ के लाग्छ भने आफू म अलिक बुढो भएछु जस्तो पनि लाग्छ, किनभने हाम्रो समयमा यस्तो कतिवटा ट्यालेन्टहरू थिएन। अहिले कतिवटा मैले पनि मेरो भाइहरूसँग कतिवटा काम गर्दैछु र मलाई खुसी लाग्छ। राम्रो जतिजना होल टिमलाई नै मेरो एउटा एकदम शुभकामना छ, अझै बढ्दै जानुपर्छ। Thanks.
दामी यो एकदम यहाँ हाम्रो परिवेश यहाँ अब जो अहिले माहौल है, यो चाहिँ एकदम चुज गरेर तपाईँहरूले बनाउनु भएछ। जस्ट अब यहाँ जसले लेख्नुभयो, कहानी रच्नुभयो, एकदमै ब्युटिफुल, एकदमै ब्युटिफुल। अनि सबैलाई हेरिदिने, अनि सबै अहिलेको युथहरू जो छ यङ जेनेरेसन, उनीहरूले पनि बुझिदिने। Thank you so much.
आज पा हेर्ने मौका पाएँ र जम्मै कलाकारहरूलाई म बधाई दिन चाहन्छु। खुबै राम्रो प्रकारले अभिनयहरू गरेको छ अनि साथै टेक्निकली कुरोमा पनि उहाँले धेरै राम्रो छ र एकदमै उहाँहरूलाई बधाई छ।
एकदम राम्रो, बधाई छ सबैलाई, आशीर्वाद छ। ल
एकदमै राम्रो लाग्यो। फादरको रोल चाहिँ धेरै मन पर्यो कि। हजुर हजुर, म धेरै रुएँ किनभने मेरो छोरीको रिस देखेर रुको कि, रियल लाइफमा पनि ऊ त्यस्तै नै छ हो।
यस्तो टेलिफिल्म्सहरू दार्जिलिङमा, तर आज पाले चाहिँ दार्जिलिङको एउटा टेलिफिल्ममा नम्बर 1मा नाम राखेको छ। र सबलाई म सबलाई बधाई दिन चाहन्छु।
राम्रो लाग्यो मलाई त, के भन्छ मिलन सरको कस्तो मन पर्यो।
यस्तो किसिमको यो जुन चाहिँ छ आज film, I think that like it's a high time हाम्रो समाजमा यो चाहिँ एकदमै अहिले जुन चाहिँ अप्रोप्रिएट हो, त्यो यस्तो अझै नै बनिनु पर्छ। अनि it has really touch my heart. अनि हेरेर पनि सुनिताको बाउ जस्तै नै I hope that त्यसरी नै उसको मन पनि फर्केर जान्छ होला। यस्तो किसिमको फिल्म चाहिँ अझै बन्नोस् हाम्रो समाजमा। All the best.
Congratulations to the entire team है। फिल्म एकदमै राम्रो बनेको छ। इम्प्रोभाइजेसन्स हुन सक्थ्यो, बट then आफ्नो जग्गाबाट गरेको film, it was really nice. I cried even and I love it, love the work. Congratulations to all the team. Thank you.
एकदमै राम्रो छ। मैले यतिको राम्रो हुन्छ सोचेको थिइनँ। टेक्निकली पनि एकदमै राम्रो र अनि सबै प्राय कलाकारहरू मैले नयाँ देखेँ, तरै पनि उहाँहरूले जस्तो प्रकारले अभिनय गर्नुभएको छ नयाँ कलाकार जस्तो गरेको छैन, एकदमै पुरानो कलाकारहरू जस्तो कथा विषयवस्तु विषय जुन चाहिँ मेसेज छ त्यो पनि मन पर्यो मलाई र म भन्छु सबै टिमलाई धेरै धेरै म बधाई दिन चाहन्छु।
आज हामीहरू यो फिल्म हेर्न मौका पायो, मलाई धेरै खुसी लागेको छ। अनि म दर्शकवृन्दहरूलाई अर्ज गर्न चाहन्छु कि उहाँहरू पनि आएर फिल्म हेरिदिनुहोस्। यो बाउ र छोरीको माझमा जुन चाहिँ एउटा एफेक्सन एउटा ऊ छ ल, त्यो एउटा दर्शाएको छ। अनि यसमा होल टिमले राम्रो गरेको छ। इभन क्यामेराम्यान हाम्रो तारक भाइले धेरै राम्रो गरेको छ, थुप्देन भुटियाले राम्रो गाएको छ र अफकोर्स हाम्रो प्रभात भाइले बाबाको रोल राम्रो निभाउनु भएको छ, छोरीले पनि गर्नुभएको छ र सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
पहिला त म डिटिभीलाई धेरै धेरै धन्यवाद, हाम्रो बाइट्स फिल्मलाई।
यो चाहिँ मेरो एज अ डिरेक्टर यो पहिलो मुभी हो, टेली चलचित्र हो र यसभन्दा पहिला मैले फ्रेन्ड्स ए टेल अफ लभमा मैले एज एन एक्टर काम गरिसकेको छु र यो चाहिँ मेरो एज अ डिरेक्टर चाहिँ पहिलो डेब्यू टेलिफिल्म हो।
यो फिल्ममा तपाईँ स्क्रिप्ट राइटर पनि तपाईँ नै हुनुहुन्छ?
हजुर हजुर, यसको story as well as direction मैले नै आफै गरेको छु। यो फिल्ममा मेरै आफ्नै प्रधान फिल्मको ब्यानरमा बनाएको
यति ठुलो क्रुलाई लिएर हिँड्दा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
डरलाग्दो एक्सपिरियन्स, यो चाहिँ डरलाग्दो डरलाग्दो एक्सपिरियन्स छ। धेरै तिता मिठा एक्सपिरियन्सहरू छ हाम्रो। हामीले सुट गर्दाखेरि यहाँ डाँडा काँडा धेरै छ कि कहिले अल्लो छेउ पल्लो छेउ धेरै हिँडेर पुग्नु पर्थ्यो। अनि सबभन्दा ठुलो कुरा हाम्रो सानो नानीले पनि धेरै कोअपरेट गरे हामीलाई ड्युरिङ सुटमा। मैले जुन प्रकारको टिम पाएँ, पहिला त मिलिङ, हाम्रो मिलिङ कलेज मिलिङ चियाबारी हाम्रो कमान बस्तीको जति पनि हाम्रो कलाकारहरू छन्, जति पनि उहाँ जति पनि हुनुहुन्छ, सबैले हामीलाई कोअपरेट गर्नुभयो राम्रो काममा। फिचर फिल्म गर्ने कुरो थियो नेपाल र इन्डियाको ब्यानर मिलेर। सो हामी चाहिँ यो पोस्टपोन गरेर अहिले हामी मार्चतिर लाग्ने भयौँ। सो हामी अपडेट दिँदै गर्छौँ। हाम्रो प्रधान फिल्म भनेर युट्युब पेज छ, साथैमा हाम्रो युट्युब च्यानल छ, साथैमा हाम्रो प्रधान फिल्म भनेर फेसबुक पेज पनि छ। तपाईँहरू लाइक गरिदिनुहोस्, तपाईँहरूले त्यहाँ अपडेटहरू पाउँदै गर्नुहुन्छ। Thank you so much.
म धेरै खुसी छु किनभने यो मेरो फर्स्ट टेलिफिल्म हो है। धेरै एक्सपिरियन्स भयो कि पहिला त नर्भस थिएँ यो फिल्डमा, किनभने म एक प्रोफेसनल डान्सर हुँ। त्यसै कारणले गर्दा आज म जे जति सिक्न पाएँ यस प्रधान फिल्म प्रोडक्सनबाट म धेरै आभारी छु। मिस्टर मेरो जो डिरेक्टर हुन्छ अजय प्रधानज्यू, तारक बैगारी दादा, सबैसँग म एकदम धेरै थ्याङ्कफुल छु।
फर्स्ट अफ अल त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो रोल निभाउनु अब फर्स्ट फर्स्टमा त एकदमै साह्रो परेको थियो, किनभने म अब एक्टिङ बेसमा त अब म कहिले पनि थिइनँ पनि, अब मैले कहिले ट्राई गरेको थिइनँ। अब उयसमा गर्नु फर्स्ट अफ अल चाहिँ म अजय दादा, हाम्रो जो डाइरेक्टर हुनुहुन्छ, उसलाई फर्स्ट धेरै thank you भन्नु चाहन्छु, किनभने उहाँ नभएको भए म आज सायद यसरी स्क्रिनमा आउने पनि थिइनँ होला होइन। एकदमै साह्रो पनि भयो स्ट्रगल, धेरै कुरो सिक्नु पनि पायो है। अब यस्तो हुँदो रहेछ एउटा मुभीलाई, अब मुभीको उयसमा क्षेत्रमा भनेर होइन।
चाहे उमेरमा त कहिले पनि सायद हुँदैन रहेछ भन्ने मलाई लाग्यो है। आज मैले 19 वर्षपछि फेरि जिडिएनएस हलमा आज उभिएको छु भने यो मेरो सौभाग्यको कुरो पनि हो है। अनि म भाइ बहिनीहरूलाई यही नै भन्छु, तपाईँहरू आइदिनुहोस्, तपाईँहरू पनि अगाडि आउनुहोस्, तपाईँहरूले पनि अब भोलिको दिनमा होइन यहाँ धेरै मुभीहरू बनिँदैछ दार्जिलिङमा, त्यो मुभीहरूमा पनि तपाईँहरूले एटेम्प गर्नुहोस्, कोसिस गर्नुहोस्, तपाईँहरूले पनि अवश्य जग्गा पनि पाउनुहुनेछ है।
दार्जिलिङमा एउटा यस्तो सरकारले व्यवस्था गरिदियोस् जुन व्यवस्थाले चाहिँ जसले पनि दर्शकवृन्दले आएर आज यो हप्ता कुन चाहिँ पिक्चर लाग्ने रहेछ, आउँदो हप्ता कुन चाहिँ लाग्ने रहेछ भनेर हेर्ने ठाउँ होस्, एउटा हल होस्, लोकल गभर्मेन्टले पनि त्यसलाई विचार गरिदियोस् भन्ने थुप्रै थुप्रै महानुभावहरूको विचार पनि मलाई दिनुभयो र उहाँहरूको अहिले सबैको नाम त मैले यहाँ लिन सक्दिनँ, तर पनि आगामी दिनहरूमा त्यो काम गरिनुपर्छ भन्ने विचारलाई मैले मनमा ठानेको छु।
संसाधनहरू अझै बढ्दै गए, हाम्रो मार्केट अझै बढ्दै गयो भने र हाम्रो दर्शकहरूले अझै माया दिँदै जानुभयो भने अझै धेरै राम्रो राम्रो फिल्महरू नेपाललाई पनि टक्कर दिन सक्ने या त बलिउडलाई पनि टक्कर दिन सक्ने, हामीले कन्टेन्ट वाइज मैले भन्नु खोजेको चाहिँ अरू ग्याजेट वाइज होइन, कन्टेन्ट वाइज चाहिँ हामीले विश्वस्तरीय फिल्म नै हामीले बनाउन सक्छौँ भन्ने मलाई विश्वास लागेर आएको छ है।
सर्वप्रथम त म पामाया आइडलको सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु, जसले मलाई एउटा गीतकारको रूपमा मौका दिनुभयो। हुन त पहिलादेखि नै मैले नाटक आदि कविता आदिहरू लेखेर आएको हो, तर गीतको रूपमा म सर्वप्रथम प्रथमचोटि मेरो गीत आज रेकर्ड भएको छ है। त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद। साथै मेरो एजाज दाजु हुनुहुन्छ, जो एजाज अलीज्यूले धेरै राम्रो सङ्गीत दिनुभयो। थुप्देन भोटियाज्यू हुनुहुन्छ, उहाँले मिठो स्वरमा गीत गाइदिनु भयो र मलाई एउटा अगाडि आउने मौका दिनुभएको छ। यो सब मलाई खुसी लागेको छ र सबैलाई धन्यवाद दिन चाहन्छु।
वर्ष 2008देखि 2011 सम्मको बाँकी बिजुलीको बिल समस्या समाधानको लागि राष्ट्रिय लोक अदालतलाई माध्यम बनाउन राजी बन्यो घुम सङ्घर्ष एवं विकास समिति। तर यसमाथि लागू गरिएको लेट सरचार्ज भने माफ गरिदिनु पर्ने समितिको माग छ। यसै विषय लिएर समितिले आगामी 2 दिसम्बरको दिन घुमको ट्रक माइला सार्वजनिक भवनमा एक सभाको आयोजना गर्ने तय गरेको छ भने 8 दिसम्बरको दिन स्थानीय जिल्ला अदालतमा हुने राष्ट्रिय लोक अदालतमा यो समस्याबारे छिनाफाना होस् भन्ने पनि समितिको चाहना छ। यस विषय लिएर समितिले पश्चिम बङ्गाल राज्य विद्युत वितरण कम्पनी लिमिटेड दार्जिलिङका डिभिजनल इन्जिनियरलाई पनि एक ज्ञापन दिएको छ।
हामी घुम सङ्घर्ष एवं विकास समितिका तर्फबाट केही गुनासो लिएर हामी आएका थियौँ। हाम्रो समितिका सभापति उहाँ हुनुहुन्छ श्री फुर्बा छिरिङ डुक्पा, उहाँ हाम्रो एडभाइजर हुनुहुन्छ श्री सिबी छेत्री, म अरुण छेत्री सचिव, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। र हाम्रो संस्था एउटा अराजनीतिक संस्था हो जो कि 9 अप्रेल 2015 गठित भएको थियो कतिपय जनगुनासोहरूको समाधानको लागि। र यो हामीले राजनीति होइन, राजनीतिबाट जोगिएर अलग एउटा ट्र्याक लिएर जनगुनासोहरूको समाधानतर्फ हामी लागि परेका थियौँ। र हामीले धेरै धेरै यस्तो जनतामाथि आइपरेको या जन एक्लै दुक्लैले समाधान गर्नु नसक्ने कतिवटा विषयवस्तुहरू थियो। विशेष गरेर हाम्रो घुम क्षेत्रमा हामीलाई भगवान्ले पनि साथ दियो, तत्कालीन डिएम साहबले पनि हामीलाई साथ दिनुभयो र महत्त्वपूर्ण कामहरू हामीले गऱ्यौँ। त्यसमा इलेक्ट्रोनिक मिडिया साथै प्रिन्ट मिडिया तपाईँहरूको धेरै धेरै नै ठुलै सहयोग छ हाम्रो प्रचार प्रसारमा। हामीलाई हाम्रो जुन चाहिँ काम छ, हामीले जनताको निम्ति अगाडि बढेको, राजनीतिक क्षेत्रबाट अगाडि धेरै उप माथि बसेर हामीले स्वार्थ निस्वार्थ भाव लिएर जनताको कामहरू गरेकोमा तपाईँहरू सबैजना नै हामी सर्वप्रथम हाम्रो घुम समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदै म आजको विषयवस्तुको पट्टि जाँदैछु। किनभने धेरै नै अब हामीले 4 वर्षको अन्तरालमा हामीले धेरै नै जनताले भोगिरहनु परेका कतिवटा कामहरू गरिसक्यौँ। त्यसमा अब अहिले भनेर साध्यै छैन। अहिले फिलहालमा चाहिँ एउटा महत्त्वपूर्ण विषय हामीले धेरै वर्षदेखि भोगिरहेको थियौँ, त्यो चाहिँ हो जुन चाहिँ 2008 देखिको आन्दोलन भयो, त्यस समयदेखि जुन चाहिँ यो बत्तीको बिल नदिने, भूमि कर नदिने तथा अन्य लाइसेन्स ड्राइभर लाइसेन्सहरू नदिने, त्यस्तो जनतामाथि त्यो चिजको एउटा प्रेसर आइपरेको थियो। त्यो प्रेसर आउँदाखेरि हामीले दिने मान्छेहरूले, उपभोक्ताहरूले त्यो करहरू दिनु चाहेर पनि हामीले दिनु सकेनौँ। र आज हामीले त्यो यसभन्दा पहिलोपल्ट पनि हामीले डी साहबसँग सम्बन्धित विभागका यहाँ त उच्च अधिकारी डी साहब हुनुहुन्छ, उहाँसँग पनि हामीले एक फेर सम्पर्क गऱ्यौँ, तर यही हिसाबकोबाट हामीले कुनै ठोस हामीले आश्वासन पाएनौँ। र अब अन्तमा अहिले आएर हामीले लोक अदालत, अहिले जो कि नेसनल लोक अदालतको गठन भइरहेको छ 8 दिसम्बर 2018, माफ गर्नुहोला, 8 दिसम्बर 2018 को दिन। र त्यसमा जुन चाहिँ लोक अदालतका अधिकारी हुनुहुन्छ, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीका सेक्रेटरी हुनुहुन्छ, उहाँसँग पहिला सम्पर्क गर्नुभयो हाम्रो सभापति महोदय र हाम्रा सल्लाहकार महोदयले, र उहाँको सुझावमा फेरि आज हामी डी साहबकोमा गयौँ। किन डी साहबलाई पनि हामी उल्लङ्घन गरेर अगाडि काम गर्नु सक्दैनौँ र डी साहबले पनि हामीलाई सान्त्वना दिनुभयो, सुझाव दिनुभयो। र अहिले जुन चाहिँ उहाँलाई निर्देश आएको छ, निर्देश बमोजिम अहिले चाहिँ अब यस्तो प्रकार छ, जुन चाहिँ आउटस्ट्यान्डिङ बिल मे 2008 देखि लिएर जुलाई 2011 सम्मको जुन चाहिँ यो अवधि थियो, यो अवधिको बिल जुन चाहिँ छ प्रिन्सिपल एमाउन्ट त्यो एक मुठ छ, त्यो चाहिँ आउटस्ट्यान्डिङ लेखेर त्यो चाहिँ तबदेखि अहिलेसम्म आइ नै बस्छ। तर अब जुन चाहिँ तिर्ने इच्छुक व्यक्तिहरूले त्यो आउटस्ट्यान्डिङ बिल तिर्नुको निम्ति एप्लिकेसन लेख्नु पर्यो। त्यो एप्लिकेसन लेखेर चाहिँ त्यो एकमुष्ट त्यो बिल तिरिसकेपछि त्यो एप्लिकेसन लेखेर उहाँलाई यही हिसाबलाई दिनु पर्यो, तब मात्र त्यो बिल एक्सेप्ट हुन्छ। र त्यो पछाडि चाहिँ यही अफिस, यही सप्लाई अफिसबाट एउटा अर्को बिल आउँछ, त्यो चाहिँ जुन चाहिँ हाम्रो प्रिन्सिपल एमाउन्ट थियो त्यस आन्दोलनको अवधिको, त्यो त्यसमाथि लागेको जुन चाहिँ सुद छ त्यो चाहिँ लगभग मोटामोटी 2%
दुई गुणा।
पर मन्थको हिसाबले बढेर अहिले लगभग 2 गुणाभन्दा पनि बेसी भइसकेको छ। र त्यसलाई चाहिँ अहिले एलपिएससी भन्छ, लेट पेमेन्ट सरचार्ज। र जहाँसम्म हामीलाई डी साहबले आज आश्वासन दिनुभयो र नयाँ जानकारी उहाँसँग हामीले वार्तालाप गर्दा हामीले जानकारी पायौँ कि जुन चाहिँ एलपिएससी छ, जो प्रिन्सिपल एमाउन्ट छोडेर जुन चाहिँ एलपिएससी बिल आउँछ, त्यो एलपिएससी बिल चाहिँ जसको 50,000 भन्दा बेसी छ त्यो चाहिँ उहाँले 50,000 भन्दा बढी भएको चाहिँ त्यो चाहिँ तिर्नुपर्छ। 50,000 भन्दा जसको कम्ती छ त्यसमा चाहिँ वेभ गर्ने क्षमायोग्य हुनसक्छ भन्ने चाहिँ सुझाव हामीलाई दिनुभयो। र पनि हामीले जुन चाहिँ प्रतिलिपि यहाँहरूलाई डी साहबलाई दियौँ, त्यो प्रतिलिपि, त्यसको प्रतिलिपि हामीले सेक्रेटरी डिएलएसए अफिसमा पनि दिएर आयौँ। र यसको सन्दर्भमा हामीले गुममा जनताको जानकारीको निम्ति हामीले सभा डाकेका छौँ। त्यो सभा 2 डिसेम्बरमा हुन गइरहेको छ ट्रक महिला स्मृति सार्वजनिक भवनमा। र त्यस विषयमा हामी सम्पूर्ण स्थानीय जनताहरूलाई जानकारी दिनेछौँ र 8 तारिक उहाँहरूलाई पनि समेटेर आउनेछौँ। यो हाम्रो क्षेत्र त्यति क्षेत्रलाई मात्रै समेटेको होइन, लोक अदालतमा हामी जुन चाहिँ 8 डिसेम्बरमा सम्पन्न हुन गइरहेको छ, त्यस लोक अदालतमा गएपछि जुन चाहिँ हामीले 252वटाको बिल हामीले जेरोक्स गरेर लिस्ट बनाएर हामीले सबमिट गरेका छौँ दुवै सम्बन्धित विभागमा। र त्यसको मात्रै समाधान नभएर जिल्लाभरिका जति पनि भुक्तभोगी जनताहरूले भोगिरहेका छन्, जसले अहिले बिल आफू जुन चाहिँ तिर्नु आफ्नै जलाएको बत्तीभन्दा 3 गुणा बिल तिर्नु परिरहेको छ, उहाँहरूलाई चाहिँ के छुटकारा पाउँछ कि भन्ने हामीले आशा राखेका छौँ। र लोक अदालत जुन चाहिँ 8 डिसेम्बरमा हुन गइरहेको छ, त्यसमा हामी सबैजना त्यसमा उपस्थित भएर हाम्रो गुनासो उहाँहरू समक्ष राख्नेछौँ। र लोक अदालतमा प्रिन्ट मिडियाले र साथै इलेक्ट्रोनिक मिडियाले पनि हाम्रो सहयोग गर्नेछ भन्ने हामी आशान्वित छौँ।
भनेपछि यो विषय लिएर चाहिँ तपाईँहरू 2 तारिक चाहिँ मिटिङ गर्नुहुँदैछ।
2 तारिकहरू आमसभा गुममा राखेका छौँ हामीले, गुमको स्थानीय सुकेरोड ट्रक महिला सार्वजनिक भवनमा, र जनतालाई जागरुक गराउन र उहाँहरूलाई जुन किसिमको हामीले सूचना पायौँ अफसरहरूबाट, त्यो सुझाव र उनीहरूको अब पनि सुझाव बुझ्नको निम्ति हामीले त्यो जनसभा राखेका छौँ।
दुई तारिक चाहिँ आमसभा घुममा बुझाउन आमसभा
र त्यो हाम्रो एजिएम पनि हुनेछ त्यसमा, र जनतालाई यो विषयवस्तु लिएर हामीले जानकारी गराउँछौँ। र यहाँबाट म तपाईँहरूलाई पनि त्यस दिनको निम्ति आह्वान गर्दछु, आएर हाम्रो प्रचार प्रसार गरिदिनुहोस् भनी, किनभने यो सार्वजनिक विषय हो, हामीले सीमित क्षेत्रको निम्ति मात्रै गरेको होइन, यो सबैले भोगिरहेको विषयवस्तु हो। यसलाई कुनै पनि राजनीतिक पार्टीहरूले ध्यान दिनु सकेका छैनन्, त्यो सायद उहाँहरूको व्यवस्था पनि हुनसक्छ या अरू कुनै कारणहरू पनि हुनसक्छ। तर अब हामीले कति भोगिरहेको शिरमा आइरहेको भार बोकेर अब यो उमेरसम्म कहिलेसम्म त्यो ढकालेर जाने, त्यो त बढ्दै जान्छ, एक दिन त्यो स्थिति आउँछ, त्यो ऋण पनि तिर्नु नसक्ने स्थितिमा पुग्छ र मान्छेहरूलाई सबै अधिकारहरूबाट उहाँहरू वञ्चित हुनेछन् अहिले।
भनेपछि तपाईँहरू चाहनुहुन्छ जति बालिएको थियो, जति मान्छेले कन्ज्युम गरेको छ बत्ती त्यो टाइममा, त्यसको चाहिँ बिल तिर्नुपर्छ, तर त्यसको लेट
हजुर हजुर,
लेट पेमेन्ट
सर्च त्यो चाहिँ त्यो चाहिँ माफ दियोस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
सरचार्ज चाहिँ कमसेकम माफ गरिदियोस्। हजुर, त्यो चाहिँ माफ गरिदियोस्। हुन सके लोक अदालतमा हामी पनि यो प्रस्तुत गर्नेछौँ कि त्यो जुन चाहिँ बिल आउटस्ट्यान्डिङ बिल रहेको छ, हामीले बत्ती जलाएको बिल आयो, त्यो पनि हामी तिर्न त्यति बेला पनि तत्कालीन समयमा पनि हामी तयारी थियौँ, अहिले पनि हामी तयारी छौँ। तर बाध्यता यो हो कि त्यो पनि कुन चाहिँ हामीलाई जुन चाहिँ अहिले भार परिरहेको छ त्यो भार पनि वेब गर्न सके अदालतले, जस्तो टेलिफोनले गरेको थियो, टेलिफोन पनि लोक अदालत मार्फत त्यसमा पनि बार्गेनिङ भएको थियो, त्यसमा त लेट पेमेन्ट सरचार्ज लागेको थिएन, शुद्ध जुन चाहिँ उनीहरूको प्रिन्सिपल एमाउन्ट मात्रै उनीहरूले चार्ज गरेको थियो। तर त्यो प्रिन्सिपल एमाउन्ट पनि टेलिफोनले लोक अदालत मार्फत चाहिँ बार्गेनिङ गर्ने एउटा मौका दियो र बार्गेनिङ अनुसार चाहिँ त्यसमा पनि कटौती गरिदिनु भएको थियो टेलिफोन डिपार्टमेन्टले। र हामी चाहन्छौँ बत्ती विभागले पनि यस विषयमा ध्यान दिएर जनताप्रति केही न केही रिल्याक्सेसन उहाँहरूले दिनुहुनेछ भन्ने चाहिँ हामीले त्यो आशा राखेका छौँ।
टोटल एमाउन्ट जस्तो मेरै आफ्नै हेरौँ भने 11,507 छ, त्यसमा टोटल मैले तिर्नुपर्ने झन्डै 35,000 जस्तो तिर्नु, झन्डै यसको आउटस्ट्यान्डिङको डबल जस्तो चाहिँ मैले तिर्नु पऱ्यो एलपिएससी।
र तपाईँहरूको यो सङ्घर्ष समितिले नि के चाहनुहुन्छ भने यसलाई टोटली वेभ
टोटल
हजुर।
दिनुपर्छ या त?
टोटली वेभ भन्दा पनि हामीले जुन मिटरमा बाल्यौँ, मिटरमा हाम्रो जुन उठ्यो आउटस्ट्यान्डिङ आउँदैछ त्यो चाहिँ हामी तिर्ने, तर लोक अदालतमा हारेर त्यसलाई चाहिँ हामी इजी इन्स्टलमेन्टमा त्यो पनि दिया जाओस् भनेर हामी एपिल गर्ने उनीहरूलाई है।
टोटल वेब गरेर खतम गराउने, माटपिट गराउने।
अन्त अरू रहेको जति एलपिएससी छ लेट पेमेन्ट सरचार्ज त्यो चाहिँ वेभ गराउने। त्यो वेभ गराउँदाखेरि सेम फुटिङमा हामीलाई मात्रै होइन होल डिस्ट्रिक्टभरिकोलाई त्यही कुराले काम गर्छ। जब एउटा हाम्रोमा अथेन्टिक अर्डर लोक अदालतले दियो भने चाहिँ त्यसले दिँदा चाहिँ त्यो पेपरले चाहिँ सबैलाई काम गर्छ, हामीलाई मात्रै होइन सबैलाई नै काम गर्छ त्यसले।